जसले राम्रो हृदयदेखि काम गर्ने ऊ सबै आउँछ, जो चाहिँ आउँदैन, जो गफ गर्छ ऊ आउँदैन क्या। तर जस पाउँदैन भन्छ भने संसारभरि त के हाम्रो हर।
अगाडि हुँदैन नि त फोर्स। पछाडिकोले चाहिँ फोर्स हान्ने रहेछ। अच्छा, अगाडिकोले फोर्स दिनु परेन, पछाडिकोले दिने हो फोर्स।
अगाडिकोले चाहिँ बाटो
बाटो देखाउने हो।
मान्छेले बुझ्दैन।
उता आइज भने त कस्तो छ भने
यतिखेर हाम्रो कुन्दन दाई पनि श्रमदान स्थलमा आइसक्नु भएको छ। हाम्रो प्रत्येक अभियानमा छुटाउनुहुन्न उहाँले, किनभने धरान विकासका लागि उहाँको पनि सक्रिय भूमिका छ, उहाँ पनि निकै अग्रसर हुनुहुन्छ। दाई नमस्कार।
नमस्ते रानी,
तपाईँ पनि आज कोका पछिको पहिलो श्रमदानमा होइन, पाइप तान्नेमा चाहिँ पहिलो श्रमदान भनौँ न आज होइन, कोका पनि तान्नुभयो र कोका पछाडि चाहिँ यो पहिलो होइन दाई।
यो होइन त्यहाँ पनि ताने मैले, ताने पहिलो पहिलो सुरु पहिलो
र आज श्रमदान स्थलमा आइसक्नु भएको छ होइन, यो पाइपहरू तानेर तपाईँ पनि जानुहुनेछ र यसै गरेर चाहिँ आज तपाईँ आउनुभयो होइन। आज चाहिँ हाम्रो यो के अरे पूर्व योजना नै थियो कि के थियो आज यो पाइपहरू यहाँ तान्ने, पानीहरू लिने?
पूर्व योजना नै हो यो। अब यहाँ पाइप बगाएको छ नि त, पाइप बगाएकोले
हजुर, ए पाइप बगाएको। हजुर हजुर।
एकछिन मर्निङ अहिले भरे भेटौँ न, अहिले म फेरि फोन गर्छु नि। आज दिनभरि दिइ त हुन्छु होइन, हामी धरानमा हुन्छौँ होइन।
र दाइ होइन, जुन अब समस्या छ धरानमा खानेपानीको समस्या छ होइन, कोकाबाट त्यत्रो ल्याइयो नि त होइन, तर पनि कतिपय समस्याहरू समाधान भएका छैनन् अनि भनिन्छ, जनताको जनगुनासोहरू छ, के भन्न चाहनुहुन्छ दाइ?
अब यस्तो समस्या त कहिले पनि कुनै पनि कहिले पनि आएको जाँदै गर्छ गर्दै गर्छ, समस्या जिन्दगीमा आइ नै राख्छ नि, कहिले पनि त्यो समस्या भन्ने कहिले रोकिँदै रोकिँदैन। अनि समस्या त्यही त समाधान भनेको त्यही हो। कहिले पनि त्यो समस्या भनेको हाम्रो जिन्दगीमा आइ नै राखेको हुन्छ, आउँदै गर्छ, समस्यामा टार्दै जानुपर्छ, त्यो त हुनैपर्छ नि।
हजुर, हो,
अब यो हाम्रो काम के हो, यो फेरि सरकारको बजेटमा होइन, जनताले नै गर्ने हो।
त्यही त। हजुर,
जनता नै इच्छुक छ भने त त्यो बेग्लै कुरा हो नि। यो कसैलाई खुवाउने होइन, कसैलाई पियाउने होइन, सरकार जनताकै लागि हो। अनि जनताले बोक्छ, जनताले गर्छ भने त गरिराख्नु पर्यो नि त।
जनताको काम जनताले नै गर्नुहुन्छ होइन, अब कसैको नेताहरूको आश हेर्दैन।
होइन होइन होइन, अब आज त हेरिहाल्यौँ नि, यसले 5 अरब दिन्छु भनेर दिनु भने गफै मात्रै गर्नुभयो।
हजुर,
अब यो अहिले यतिखेर हामीले बनाएन भने ठ्याक्कै यो बर्खा सक्ने बित्तिकै यो पाइपले काम गर्छ,
भनेपछि यो के अरे यो बर्खा सक्ने बित्तिकै यहाँको पानीले धरानवासीलाई केही राहत पुग्छ।
राहत पुग्छ। किनभने अब सरकारको पैसा भयो एउटा कुरा भन्नुहुन्थ्यो, अब जनताले सहयोग जनताले गर्दा त के छ भयो, हामीलाई फेरि जनताले पानी खाने हो, नाफा नोक्सान कसैले होइन। अनि त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ गरेको। अब यहाँ पाइप बगाइदियो, अब पाइप बगाउँछ नि, किनभने यस्तो बर्खा अब यसमा ठुलो यसपालि बाढी आयो,
प्राकृतिक प्रकोपलाई हामीले रोक्न छेक्न सकिँदैन होइन,
रोक्नु सकेन। अब काठमाडौँतिर बजारतिर गाउँै त लगेको छ, त्यसले गर्दा धरान त धेरै सेफ हो, धेरै धेरै सेफ।
धेरै सेफ हो। जुन तरिकाले मेयरहरूको साम्पाङले काम गरिरहनु भएको छ नि धरानी जनताको लागि, तर पनि जस पाउनुहुन्न नि मेयर साहबले।
होइन यस्तो हो, जस त्यही त गर्ने मान्छेले कहिले पनि जस पाउँदैन, तर जस पाउँदैन भन्छ भने संसारभरि त के हाम्रो हर्क साम्पाङ र बालेनको नाम आउँछ, त्यो के भयो, के को लागि हो होइन।
त्यही त।
अनि अब यो त फेरि यस्तो पनि भयो, अब यत्रो जनताले सहयोग दिएको देखेको छ त, मैले सही काम नगरेको सहयोग नदिनु पर्ने होइन र। र अनि होइन आएको यस्तो पाइप पनि आएर त यो आएको, नभए कहाँबाट बजेटलाई पर्खेको यो पाइप पनि आउँदैन।
अहिले सुम्निया पारुहाङको लागि सहयोगको ओहिरो छ होइन, त्यही त खानेपानी व्यवस्थापन,
खानेपानी हो फेरि जनताकै लागि हो नि त, हाम्रै लागि हो क्या यो पाइप। अनि हामी पनि किन आयौँ हेर्नु त, तिमी आएको छौ, हामी आएको छौँ, यत्रो पत्रकार आएको छ, जसले राम्रो हृदयदेखि काम गर्ने ऊ सबै आउँछ, जो चाहिँ आउँदैन, जो गफ गर्छ ऊ आउँदैन क्या। पत्रकार पनि खालको हुन्छ नि त, तिमीहरू आयो बिहानै, हामीभन्दा अगाडि आयो, के दिन्छ पाउनु त होइन।
त्यही त। हजुर हजुर।
होइन त्यस्तै हो, यो मुख भन्नेलाई रोक्नु सकिँदैन क्या, बोल्नेलाई रोक्नु सकिँदैन
र दाइ होइन, धराने जनतालाई एकजुट पार्नको लागि चाहिँ के शक्ति छ जस्तो लाग्छ मेयरहरूको साम्पाङमा?
होइन। यस्तो छ, अब धरान जनताको चाहना मन सफा हुन्छ, अब एकजुट चाहिँ आफै एकजुट भइहाल्छ, किनभने बुझ्यो नि त, पहिला जस्तो होइन, पहिला पो बुझ्थ्यो र होइन, नबुझेको थियो र अहिले धरान एकजुटै भइसकेको छ, बिस्तारै बिस्तारै आइरहेको छ क्या जनताहरू।
यत्रो दुःख गर्नु आउँदैछ त्यो एकजुट भयो त हो नि होइन र? श्रमदान गर्नु आउने मान्छे
त्यही त, अब धरानको जनताहरू त एकदम सुख सहर होइन, आधुनिक सहर भनिन्छ होइन।
अनि आधुनिकै हो त। यो श्रमदान गर्दा के नराम्रो भन्छ र? श्रमदान भनेको त श्रमदान रमाइलो हो नि, आनन्द, एक काम दुई पर्छ। हेर्न हेर्नु कस्तो हेर्नु, कस्तो लाएर हेर्नु, मान्छे यस्तो मोडल छ काम गर्छ, यो राम्रो हो नि त।
हजुर हो नि, त्यही त भनेको, त्यही मैले त्यही भन्दैछु।
एक काम दुई पर्छ। ए हो हेर होइन त सानो फुच्चीले त्यस्तो कुरा गर्छ।
अनुहारले मात्र देश बनिँदैन।
अनुहारले मात्रै
जानु जानु उहाँ हेर्नु, अहिले कर्णधार उहाँ हो है, अहिले खतरा चाहिँ उहाँ हो।
हाम्रो उहाँ त गीत गर्दै जानु भएको छ होइन, नेक्स्ट होइन,
अब फेरि एक्स हो नि, फेरि एक्स आर्मी हो, तर के गर्नु अब उमेरमा आयो पेन्सन अनि के गर्नु, ठिक छ। यस्तो मान्छेहरू चाहिन्छ क्या हामीलाई।
हो देश बनाउनको लागि होइन।
एक्स आर्मी,
एक्स।
एक्स आर्मी हो। हेर अब अहिले आर्मी अरू भए बुढो सही सही तानेर बस्छ, एक काम गर्नु आर्मी ल हेर्नु फेरि
हो हजुर, त्यही त ए जागिरे मान्छेलाई होइन के को खाँचो थियो र होइन,
यस्तो यस्तो मान्छे के चाहिँ खाँचो छ होइन,
पेन्सन आइहाल्थ्यो होइन दाइ?
खास खासमा समयले त तङमा सुकुटी खाने भेटेर बियर खान भनेर चाहिँ तर होइन
खा बस भन्छ। तर होइन, यो धरान भनेको जनताको यो हाम्रो हर्क साम्लाङले गरेको बुनेको हो, त्यसले गर्दाखेरि कामले काम सिकाउँछ भने त्यही हो। पेन्सन खाएर बस्थ्यो होला।
होइन होइन, म एक्स आर्मी मात्रै हो दाजु, अरू मेरो टाइटल छैन कि हो?
अब के टाइगर अब बनाउँदैछौँ नि हामी
टाइटल अरू छैन होइन, मेरो टाइटल अरू भनिदिनु न,
अरू टाइकन्डोको बुलमे।
अरू थुप्रै छ नि त, कहाँ त।
अब यस्तो छ नि त म
सबसे पहिला त म श्रमदाता हो एक नम्बरमा है।
हो त्यही कुरा भन्नु आँटेको, तर
सबसे पहिला म श्रमदाता हो होइन, श्रम गर्ने म मजदुर लेबर हो होइन, यो देशको लेबर हो, मेरो देश नेपालको। त्यसपछि मार्सल आर्ट्स टिचर हो। गेम खेलाएर नानी र स्टुडेन्टहरूलाई केटाकेटी भन्दा पनि यङदेखि लिएर म समाजसेवा गर्छु।
केटाकेटी स्टुडेन्टलाई एक बनाउँछ सबैलाई
त्यसपछि मात्रै मेरो आउँछ पछाडिको त्यो के के होइन, एक्स भन्ने के के भन्ने होइन,
नेक्स्ट भन्ने
म भन्दै गर्नु जाँदै गर्नु।
मेरो दिँदै गर्ने दाजु आज मेरो सुनसेरवालाई दिनु
ल
ओके ल
पर्यो। दाजुलाई भन्छ, दाजुलाई पर्खेको
हो
ल ल भनेपछि होइन, ल सरी सर
हो यस्तो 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 कडा क्या मान्नुपर्छ क्या, कस्तो जोसिलो।
50 दाइ
ए हल्ला गर, काम गर, के भन्छ हल्ला गरेर देश बनिँदैन भन्दै चाहिँ खतरा हो, त्यो मान्नुपर्छ।
ल होइन दाइ, उहाँ हो हो मान्नुपर्छ। भनेपछि म्याक्सिमम् हाम्रो यहाँ धरानी जनता श्रमदाताज्यूहरू चाहिँ प्रायः होइन आर्मीहरू पेन्सन ताकेर बसेको लाउरेहरू मात्रै हुनुहुन्छ होइन। अघि कराउँदै गरेको हाम्रो भनौँ न दिनेश दाई पनि लाउरे नै हो, इन्डियन आर्मी हो
उहाँ पनि पेन्सनवाला, इन्डियन आर्मी नै हो, इन्डियन आर्मी हो।
अनि आर्मी खालको हुन्छ नि फेरि, यिनीहरू अफसर हो, गएर अफसर हो क्या
होइन।
सरी सरी अफसर।
त्यो
ल
यस्तो उठाउनुपर्छ, त्यस्तोलाई यस्तो उठाउनुपर्छ।
अब यस्तो
ल
हाम्रो दाई पनि अब अघि कराउने उहीँ हुनुहुन्छ।
सबै कुरा आउँदैन, ऊ पनि
ल
काम गर्ने धेरै गफ थोरै गर्ने मान्छे कोही हुन्छ होइन,
हो पर्यो हो
यो यहाँ एकदम
कोही हुन्छ एकजना, कोही गफै मात्रै गर्छ। त्यो त भिजुअलले देखाउने हो नि त,
हो
त्यही त खतरा हो क्या।
देखाउने
हो हो चाहिन्छ होइन, सबै खालको मान्छे चाहिन्छ, गफ गर्ने मान्छे पनि चाहिन्छ।
यस्तो यस्तो मान्छे पनि छ हाम्रोमा, सबै खालको मान्छे छ, चाहिन्छ,
किनभने अब कतिपय मान्छेलाई बोल्नु अप्ठ्यारो लाग्छ, गाह्रो हुन्छ होइन, बोल्ने मान्छे पनि चाहियो नि त होइन, विकासका लागि यस्तो हुँदैछ भनेर होइन।
चाहियो चाहियो। यस्तो नि एउटै बाउ र आमाको खाल खालको हुन्छ, पाँचै औँला पाँच हुन्छ नि त। त्यसमा मान्नु हुँदैन, टेन्सन मान्नु हुँदैन।
हजुर
खाल खालको कसले घोच्छ कसले हिँड्छ, त्यही पनि त्यसमा हिँड्दै गर्नु चाहिँ हो।
काम गर्ने
ठग्ने मान्छे चाहिँ हो भएन क्या, ठग्ने र गफ गर्ने मान्छे चाहिँ हाम्रोमा काममा भएन।
सक्ने मान्छे चाहिँ हुनु हो। हुन्छ दाइ, ए तपाईँलाई धेरै धेरै धन्यवाद छ, एक दुई शब्द भए पनि होइन बोलिदिनु भयो होइन।
अरू केही छ भन?
तपाईँलाई फेरि प्रायः तपाईँको फलोवर्स फ्रेन्डहरू धेरै हुनुहुन्छ होइन, त्यस कारणले गर्दाखेरि पनि तपाईँलाई मैले देखाउनै पर्ने हुन्छ क्या तपाईँको अनुहार, किनभने यसो भन्नुहुन्छ नि त होइन, हाम्रो श्रमदानमा आज कुन्दन दाई आउनु भएन भन्ने हुन्छ नि त।
यस्तो नि अब होइन होइन तिमीले होइन, त्यही त मैले भनेको, गफ गर्ने अब यो किन बोल्नुपर्छ भने तिम्रो जस्तो मिडिया चाहिँ मैले अब हेरिरहेको हुन्छ क्या, पर्खेको हुन्छ।
हजुर
तिम्रो पनि एउटा श्रमदानै हो क्या तिमीहरूको, यो पनि श्रमदान हो, मैले पनि यो श्रमदानै हो।
हो
मैले पनि यो गोरले पाइपै बोकेर कुदी हिँड्नुपर्छ भन्ने छैन क्या। यति बोल्दा पनि मैले एकजना 10 जनालाई पावर दिन्छ क्या, त्यो हो कुरो।
हो
म खास त अब यो बोक्नै पर्छ, यस्तो गर्नुपर्छ भन्ने होइन। म आउँदा पनि म जस्तो व्यापारी अब हुन्छ, अब
त्यो त ए सफल व्यवसायी धरानकै होइन, सफल व्यवसायी हुनुहुन्छ।
म पनि सुतेर मजाले गफ हाँकेर यसो गर्दै बस्थेँ नि, तर आइहाल्छ।
ओहो हाई हेलो गर्दै बस्नुहुन्थ्यो नि त होइन।
तर अब हाम्रो मेरो काम
तपाईँलाई त केही हजुर केहीको आवश्यकता थिएन होला यहाँ होइन, न जागिर पाउँछु भन्ने लोभ छ न होइन, अलिकति भनौँ न के भन्छ त्यसलाई, भोलि पर्सि गएर पद प्रतिष्ठा पाउँछु भन्ने छ होइन, त्यो पनि होइन होइन।
छैन, के छ जिन्दगी होइन, त्यो पनि गफ होइन। यो भनेको श्रमदान भनेको आत्मसन्तुष्टि हो क्या।
हजुर
यो जसरी हामीले मन्दिर पूजा गर्छौँ, हा भन्छौँ, त्यस्तै हो यो। यो गऱ्यो भने एउटा धर्म हो। अनि अर्को हाम्रो आफ्नो देश र गाउँ बन्छ भने किन नगर्ने? मैले एकछिन गर्दा बन्छ, यति कुरा गरेको सबै शान्ति हुन्छ भने किन कुरा नगर्ने? ल मन शान्ति चित्त बुझ्छ भने अब यो ढाँट्ने कुरो छैन नि त, यो रियल कुरो छ नि त, रियल कुरो अर्ग्यानिक कुरा।
अरूको मन शान्ति हुन्छ, अरूको मन चित्त बुझ्छ भन्ने होइन। ओहो रियल कुरा हो, एकदम अर्ग्यानिक कुरा होइन दाइ। ओहो
त्यसो गर्दा किन त्यो नगर्ने? अब मान्छेलाई मन पर्दैन, अब त्यस्तो आरकेहरू हुन्छ नि, जस्तो मेयरलाई काम गरेर पनि त गरेन भन्ने छ।
ओहो
जस्तो अहिले अब जस्तो अपरझट परेर हाम्रो शून्य पारवाङ रोकियो, अब यसमा चाहिँ के भन्नु,
ओहो, ए भनेपछि हाम्रो शून्य पारो दोस्रो साँझ,
दोस्रो साँझ रोकियो। अब मान्छेले अहिले यसो यसो अलिअलि खारा खारा कुरो कुरा सुनिन्छ र नसुन्ने होस्।
त्यसमा पनि रमाउनेहरू थुप्रै भेटिए होइन भाइ? हजुर।
यो देखाउनु प्रोग्राम देखाउनु नाफाको लागि देखाएको होइन, होइन, त्यो नाफाको लागि देखाएको होइन, शून्य पारवाङको लागि हो। र दिने पनि दाताले दिएको छ। र अब अपरझट त्यो लाखौँ रुपियाँको त्यो सर्ट हुन्थ्यो क्या, मान्छे पनि के हुन्थ्यो डर थियो, त्यसले गर्दाखेरि त्यो बन्द गरेको। तुरुन्तै अब यो कुनै दिन एक दिन भएर फेरि हामी यो फेरि सुरु गरिहाल्छौँ क्या।
त्यसमा दुखी हुनुपर्ने कुरा छैन।
दुखी हुनु छैन, तर यसो गानको कुरा सुन्दैछ, के के भन्दैछ उहाँले, के के कुरा के नभन्ने फेरि हामी प्रोग्राम गरिहाल्छौँ। किन टाउको दुखाएको के छ? टाउको दुखाउनु पर्ने त जसले टिकट काट्छ, जसले लिन्छ, जसले पैसा खान्छ त्यसले नै पैसा लिन्छ, त्यसले नै बोल्नुपर्ने हो।
हजुर।
त्यसमा चाहिँ साथीभाइहरूले नबोलिदियो हुन्छ। हामी यो प्रोग्राम गर्छौँ। त्यो प्रोग्राम चाहिँ किन अब ढिलो हुन्छ भने अब सबिन राई के अरे पूर्ण राईको उनीहरूको कहाँ कहाँ प्रोग्राम छ होइन, यो यहाँ क्यान्सल भयो भने त उनीहरूले फेरि टाइमिङ मिलाउनु पऱ्यो नि त। त्यो टाइमिङ मिलाउनलाई हामीले पर्खेको मात्रै हो। अब मेरो त फेरि यता युके जाँदैछ, अनि त्यसले गर्दाखेरि आएर गर्ने भनेर यो प्रोग्रामको अहिले डिटेल चाहिँ नभने हुन चाहिँ प्रोग्राम हुन्छ तर त्यति ढिलो छिटो हुन्छ, त्यही मात्रै हो, अरू केही छैन।
युकेबाट फेरि आएर होइन, हुन्छ हुन्छ, ढिलो चाँडो मात्रै हो तर हुन्छ हुन्छ होइन।
एकदम।
र हुन्छ दाइ, सम्पूर्ण देश विदेशबाट हेरिरहनु हुने होइन, हाम्रो नेपाली भाषी, नेपाली भाषा बुझ्ने हाम्रो नेपाली दाजुभाइले के भन्न चाहनुहुन्छ तपाईँको फ्रेन्ड फलोवर्सहरूलाई?
हजुर। ए मेरो सबैलाई मेरो दाजुभाइ दिदी बहिनी भाइ भतिजालाई एकदम हामी दसैँको शुभकामना होइन। दसैँ त्यहाँ विदेशमा राम्रोसँग मान्नु होला, हामी पनि मान्छौँ। र हामी चाहिँ यही काम हाम्रो चाहिँ श्रमदानै हो है। यसको लागि तपाईँहरू त्यहाँबाट हेरिदिनु होला, राम्रोसँग कमेन्ट लेखिदिनु होला। अनि यसो शून्य पारवाङलाई केही छ सहयोग छ भने सहयोग पनि गरिदिनु होला है। त्यो भन्दै यति नै हो मेरो है।
हुन्छ, हस्, thank you दाइ। उहाँ हुनुहुन्छ हाम्रो धरानकै सफल व्यवसायी हुनुहुन्छ र उहाँलाई केहीको आवश्यक छैन, कुनै लोभ लालच छैन होइन। त्यस कारणले धरानका लागि श्रमदान गर्नका लागि आउनु भएको छ, किनभने उहाँले काम गर्नै पर्ने छ भनेको छैन, उहाँले थोरै थोरै कामहरू गर्दा पनि भयो होइन। जो हाम्रो यहाँ श्रमदान स्थलमा आएर उभिएर साथ दिँदा पनि भयो भनेर मेयर सरले भन्नुभएको छ। र यसै गरेर यहाँ पाइपहरू जोड्ने काम भइरहेछ र हाम्रो दाईहरू केही श्रमदाताहरू चाहिँ यतै हुनुहुन्छ भनेपछि यो पाइपहरू यहाँ जोडिँदै रहेछ है। यसरी पाइप जोड्दै हुनुहुन्छ हाम्रो दाईहरूले। भनेपछि दाई यो एउटा उसमा चाहिँ कतिवटा पाइप जोड्नुहुन्छ?
5वटा पाइप एक माला बनाएको, 5वटा
कतिवटा पाइप? ए 5वटा पाइप। ओहो, पाइप 5वटा पाइप एक नाला बनाउँदा धेरै लामो हुन्छ होइन र?
30 मिटर हुन्छ।
30 मिटर। ओहो, यसै गरेर यहाँ पाइप जोड्ने काम भइरहेछ। तताएर सर्ट त्यसै गरेर हाम्रो मामाहरू यहाँ दाईहरू चाहिँ यसरी यो डोरी काटेर चाहिँ बाँध्दै हुनुहुन्छ होइन बाबा?
गरेको अब जाउँ भन्छन्, अब माथि लाग्नु पऱ्यो नि, उकालो लाग्नु धरान 11।
लाग्नु पऱ्यो नि होइन। कहाँ धरान कतिबाट आउनुभयो बुवा? धरान 11बाट आउनुभयो। ल ल, खानेपानीको पनि जानु पऱ्यो नि त नि, मिडिया कर्मी
हामी हाम्रो टोली लागिसक्यो।
लागिसक्यो। ल
लागेको त नि, लाग्यो।
लाग्यो है दाइ। ओहो, भनेपछि ए यो दुई खालको पाइप छ के हो दाइ? एउटा ठुलो खालको, एउटा सानो खालको।
होइन, यस्तो चाहिँ अब तपाईँले योभन्दा अघि अन्य वक्ताहरूलाई अन्यहरूलाई सोधिसक्नु भएको होला।
हजुर।
त्यो चाहिँ अब माथिबाट चाहिँ अलिक ठुलो, त्यहाँदेखि मुनि चाहिँ पावरको लागि, फोर्सको लागि सानो सानो बनाउँदै ल्याउने लक्ष्य छ, पावर फोर्सको लागि।
ए हजुर हजुर। भनेपछि यो सानो पाइपमा त लगभग 5वटा जोडिने भएछ पाइप होइन?
हजुर,
यो ठुलो मान्छे कतिवटा जोडिएको छ?
अहिले तिनवटा होला, तिनवटा।
तिनवटा। ओहो,
यो त बङ्गला फालेको होइन त, त्यसरी लाग्छ है।
धेरै माथि फेरि अब हामी त अर्को पाइप पानी लिनको लागि तयार छौँ होइन।
त्यसो भए पुरा। हजुर, हजुर, धेरै माथि लानु।
धेरै माथि जानुपर्ने अवस्था छ, धेरै माथि जानुपर्छ। हाम्रो दाइहरू पनि हुनुहुन्छ। यसै गरेर हाम्रो खाना। हेलो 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 हेलो, ल हेलो हेलो हेलो, भाइहरू पनि हुनुहुन्छ होइन। हाम्रो सानो सानो भाइहरू पनि आउनु भएको छ, दाइहरू पनि आउनु भएको छ।
Good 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 boy, very good.
ल यसै गरेर जाँदै हुनुहुन्छ।
मिया मिया
यहाँ चाहिँ जोड्ने काम भइरहेछ र खाजा पनि खाँदै हुनुहुन्छ।
हो कि यहाँ आउनु भन्दैछ क्या सबैले?
हाम्रो केही श्रमदाता
मामाले अगाडि आउनु भन्दैछ क्या?
यतापट्टि खानेपानीको
होइन ठिक छ, मान्छे त्यति नै हो नि, 8जना भन्दा किन धेरै जान्छ नि?
दाजु सर पनि आउनु त्यसै गरेर हाम्रो दाइहरू पनि आउनु भएको छ।
8जना भइसक्यो त नि।
हो दाइ नमस्कार, आइपुग्नु भयो?
हजुर, म त अलिक ढिलो ढिलो भयो।
ल है, ए ल ठिक छ ठिक छ। ल यहाँ चाहिँ धमाधम जोड्ने काम चाहिँ भइरहेको छ।
यसै गरेर चाहिँ यहाँनिर भनेपछि सर आज तपाईँहरूले यहाँ पकुवाकोबाट फेरि पानी लाने योजना गर्नुभयो।
हजुर हो,
भनेपछि कति किलोमिटर छ पकुवाबाट, कुन ट्याङ्कीमा हाल्नुहुन्छ धरानको?
यो त हामी विष्णु चोकमा हो, यो त्यति टाढो पनि छैन है, 1700-1800 मिटर मात्रै हो।
बिसुनचोकमा। हजुर हजुर
र विशेष गरी यो बर्खायामलाई टार्गेट गरेको हो होइन।
हजुर हजुर।
अब हाम्रो उदय सामुदायिक वनमा रहेको पम्प चाहिँ हिउँद बर्खा जहिले पनि चल्छ होइन। अब यहाँ बर्खामा बगेर गइरहेको पानी लान सकियो भने बर्खामा हाम्रो पम्पिङ घटाउनको लागि यो काम सुरु भयो,
ए बर्खामा त्यो पम्पिङ जस बिजुलीबाट निकालिन्छ त्यो चाहिँ हटाउनको लागि यहाँको पानीले कम गर्नको लागि।
त्यो चाहिँ कम गर्नको लागि हो।
भनेपछि यो चाहिँ पानीले चाहिँ कुन धरानको चाहिँ कति नम्बर ट्याङ्कीमा हो?
यो पानी यो विष्णु चोकको ट्याङ्कीमा हो, त्यो भएर 11 र 17
11 र 17लाई फोकस गर्नुभएको छ। जुन टोकाको पनि 11 र 17लाई नै हो।
हो। अब त्यसमा यो जोडियो भने चाहिँ हामीले बिजुली खर्च घटाउँछौँ भनेर त्यसले मात्रै पुग्दैन, यो पनि जोड्न सकियो भने चाहिँ हाम्रो त्यो पम्पिङ कस्ट घटाउने उद्देश्य। र यहाँ हिउँदमा त त्यति पानी हुँदैन होइन, त्यो भएर कम्तीमा बर्खायाममा पनि पम्प घटाउन सकियो भने त्यो पैसाको बचत हुन्छ।
त्यही त अब हिउँदोमा त अब सुक्खै हुन्छ होला होइन, सानो पनि आउँदैन होला त्यहाँको पानी त होइन, हिउँदोमा पनि आइरहने हो कि
हजुर होइन, हिउँदोमा त निकै कम हुन्छ, फेरि अरू अरू व्यवस्थाहरू पनि लाने भएको छ, त्यो भएको हुनाले हिउँदोमा हामी चलाउँदैनौँ,
हिउँदोमा चाहिँ चलाउनुहुन्न? भनेपछि यो सबै पाइपहरू यो खानेपानी व्यवस्थापन बोर्ड मार्फत हो।
बोर्ड मार्फतै।
जम्मा जम्मी कति लगानी लाग्ने छ त यहाँदेखि त?
टोटल कस्ट त आइसकेको छैन, हामीले ठेक्का नै निकालेर गरेका छौँ।
हजुर
पाइपको कस्ट चाहिँ लगभग 15 लाख रुपियाँको छ।
पाइपको।
हजुर
हुन्छ सर, धन्यवाद।
हस्, धन्यवाद।
र उहाँ हुनुहुन्छ, उहाँले जानकारी दिइसक्नु भएको छ, किनभने सबै यो पाइप चाहिँ हाम्रो खानेपानी बोर्ड व्यवस्थापनबाट भनेर भन्नुभएको छ। र यहाँको चाहिँ यो पाइपहरूको कस्ट चाहिँ लगभग 15 लाखहरू जति भनेर चाहिँ भन्नुभएको छ हाम्रो सरले। मेरो राजु सर हुनुहुन्छ, खानेपानी व्यवस्थापन बोर्डको हाकिम हुनुहुन्छ, किनभने उहाँले सबै यो म्यानेज गर्नुभएको छ भने नेपालको साम्पाङजी अगाडि गइसक्नु भएको छ, अगुवाई गरेर अगाडि गइसक्नु भएको छ भने हाम्रो थुप्रै पाइपहरू चाहिँ आज दिनभरिमा गरिसकिँदैन, निरन्तर काम भइरहन्छ। र यसै गरेर चाहिँ यहाँनिर काम गरिरहनु भएको छ। ओम दाई चाहिँ यहाँ बाँध्ने काम गर्दै हुँदैछ हो दाई?
हजुर हजुर,
ओहो, भनेपछि यो कति इन्चीको पाइप हो दाई?
यो 10 बाई कतिको भन्छु, यो भाइहरूलाई थाहा छ। मलाई त कोकाको पाइप पनि ठुलो हो।
ए हजुर हजुर, कोकाको पाइप भन्दा ठुलो हो यो?
हजुर ठुलो हो, कोकाको पनि ठुलो हो यो।
अब होइन, योहरू त कोही कोही चाहिँ ठुलो छ, कोही कोही सानो छ त।
अन्त
यो मुहानमा लाने हो ठुलो चाहिँ, अनि यो सानो चाहिँ उता साइडमा लाने हो। यो कस्तो भने चाहिँ मुहानबाट अलिक ठुलो आएपछि सानो यता आएपछि अलिक ठुलो पानी आउँछ क्या।
ओहो दाइ, अनि यो पानी त जस हिउँदोमा त नहुने रहेछ, अनि वर्षा मासको मात्रैको लागि किन यो तपाईँहरूले यो ल्याउनु आउँदै हुनुहुन्छ दाइ?
बर्खामा तल पम्प आउँछ नि 17बाट निस्किने पम्पलाई बिजुलीको, अनि बिजुलीको समस्याको कारणले गर्दाखेरि हावाले तारहरू छुइदिने भएको कारणले गर्दाखेरि अब अहिले बर्खामा पनि समस्या नहोस् भनेर ट्याङ्कीमा जम्मा गर्ने, त्यहाँबाट सप्लाई गर्ने।
हजुर।
समला आउँदाखेरि त आउँछ त, बर्खामा यो खोला नसुकिने आउँछ त। पानी स्टक भइरह्यो भने चाहिँ पानी स्टक भइरह्यो भने चाहिँ सप्लाई गर्न पाइन्छ, दिनु पाइन्छ नि त।
हजुर हजुर।
त्यही कारणले जम्मा गरिराखौँ, हालिराखौँ। बर्खामा मात्रै समस्या भयो क्या त, 17मा पानी पुगेको छैन नि त। थपरी पुलमा
वर्षा मासमा अलिक सत्रमा पानीको समस्या छ दाइ?
अनि थपरी पुलमा यतापट्टि गएर पानी पुगेको छैन, कति गाह्रो हुन्छ त्यहाँ।
ए हजुर हजुर।
उताबाट पानी झ्याप्पी झ्याप लाइन गएको गएकै, अनि हरियोले छुइदिन्छ, तारले लाइन छुइदिन्छ, बिजुली जान्छ। अब त्यो घाँस काट्ने रुख काट्ने दिँदैन वन विभागले, नदिएको कारणले गर्दा त्यो झ्याम्मै उसमा छोको छोकै लाइन गएको गयो। अहिले यसले जम्मा गरेर पानी सप्लाई गर्नु पाइरह्यो भने त त्यसलाई समस्या अलिकति समाधान हुन्छ नि।
ओ त्यसलाई त्यो समस्याको लागि समाधान गर्नको लागि चाहिँ यो काम।
अब हावा चल्ने भने अहिले नै हो, पछि राति त्यो हावा चल्दैन, पछि त छुँदैन, पानी नै हुँदैन।
त्यसकारण तपाईँहरूले चाहिँ यो काम गर्दै हुनुहुन्छ होइन?
एकदम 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 त्यसको लागि।
हुन्छ दाइ, हस्, thank you. किनभने यो वर्षा मासको समयमा होइन तलको यो के अरे चाहिँ बिजुलीको बिल कम गर्नको लागि चाहिँ यहाँबाट पानी लाँदै हुनुहुन्छ। र यसै गरेर हाम्रो पाइपहरू जोड्दै हुनुहुन्छ र हाम्रो सक्रिय अभियन्ता हाम्रो दाइ पनि यहीँ हुनुहुन्छ। राज दाइ नमस्कार, आज तपाईँ पनि यहाँ दोरी बार्नेमा बस्नुभयो भनेपछि अस्तिको खुट्टाको कारणले गर्दाखेरि नहिँड्नु भयो हो?
त्यसो त्यस्तै हो, तर दुःख सास्ती हिँड्छु अब।
ए अब यो एउटा पाइप लगेर जानुहुने फेरि
जानु जोगाउँदै जोगाउँदै
जोगाउँदै जोगाउँदै होइन? यहाँ आइसकेपछि त काम त गर्नु परिहाल्यो नि।
काम गर्नै पर्यो, नभए कि आउनै हुँदैन थियो होइन।
हो होइन? हजुर, कि आउने हुँदैन थियो, आएपछि एनी how काम गरौँ होइन, गर्नुपर्छ।
आएपछि त गर्न पर्यो, त्यसको बादे गर्न पर्छ ठोकी ठोकी।
भनेपछि आज हाम्रो कोकाको पाइप तानिसके पछाडि चाहिँ हाम्रो यो पहिलो पाइप होइन, श्रमदाताजीहरू पहिलाकै सम्झना चाहिँ जस्तै गरेर, किनभने जङ्गलमै छौँ, पाइप यसरी तानिरहेको छौँ।
हजुर
धरानको खानेपानी समस्या समाधान गर्नका लागि तपाईँहरू एकजुट भइरहनु भएको छ।
पर्यो नि त, पानी छैन मात्रै भनेर घर बसेर हुँदैन क्यारे।
फेरि बर्खा मासको समयमा चाहिँ पनि पानीको अभाव हुन्छ र धरानमा?
यो यहाँनिर एउटा लाइन छ अरे कि, लाइन चाहिँ अब रुखपातको कारणले गर्दाखेरि लाइन गएको कारणले कोइल चलेन होइन, नचलेपछि पानी आएन।
हजुर हजुर हजुर।
त्यसपछि त्यसको समस्याको लागि यो समाधान बर्खामा त होइन, हिउँदमा त अब हुँदैन। होइन अब चोक फेरि फेरि एकदम सङ्लो भएपछि मात्रै लाने, बाढी धमिलो नलाने।
ए हजुर हजुर, बाढी झम्ले नलाने।
त्यसै त अब चाहिँ कोकाबाट पानी ल्याएर हर्क साम्पाङले ट्याङ्गो फैल्यो भन्थ्यो,
हजुर, फेरि यहाँको पनि त्यसै भन्नु बेर छैन होइन?
बेर छैन।
हुन्छ, हस् दाइ, हाम्रो राजु दाइ हुनुहुन्छ निकै सक्रिय अभियन्ता चाहिँ हुनुहुन्छ भने।
हस्, धन्यवाद।
यसै गरेर हाम्रो पारिपट्टि छ, त्यो पारिपट्टिको चाहिँ पाइप त्यसको त्यही लाइन हुँदै लाने भनेर भन्नुभएको छ। र यसै गरेर हाम्रो यहाँ श्रमदाताहरू लाँदै पहिलो श्रमदाताहरू लाने श्रमदाताहरू फर्किनै भएको छैन भने धेरै माथि छ। र यसै गरेर माथि माथिसम्म लानुपर्ने अवस्था खास देखिएको छ। र यहाँ हाम्रो फेरि अर्को टोली हुनुहुन्छ, दिनभरि आउने काम जारी छ, आउने माथि जाने काम छ, किनभने नजिकै भएको कारणले हिँड्नुपर्ने अवस्था भएको कारणले तलदेखि हिँड्दै आउनुपर्छ। त्यस कारणले गर्दाखेरि होइन दाइ, तलदेखि हिँड्दै आउनुपर्छ, अलिक ढिलो हुन्छ कहिले काहीँ होइन?
एक्लै आएँ नि मैले, म
हो, एक्लै आउनुभयो भनेपछि आज नेक्स्ट कता जानुभयो?
खै म्याक्सिमम कता जानु, म पनि यहाँ तलको होला काम गर्न आएको, यता रहेछ अनि झुक्केर यता आयो।
ए हजुर हजुर,
म त गेमिङै लाउने होला भनेर आएको, पाइप बोकेर मान्छे।
ए पाइप बोकेको ठिक छ होइन? त्यस कोकाको पाइप पछाडि यो पहिलो पाइप होइन बोकाइन्छ।
ल
त्यसै गरेर हाम्रो दाइहरू पनि आउनुभएको छ। ल ल, काँधमै बोकिदिने हो दाइ? ल ल, सजिलो हुन्छ नि।
काँधमा बोक्नु सजिलो हो।
ल
कहाँ ओह्रालो उकालो भएको अप्ठ्यारो हुन्छ।
ओहो हो नि, ल यो पाइप पनि भयो, अन्तिम पाइप हाम्रो श्रमदाताजीहरू गइसक्नु भएको। भनेपछि दाइ हजुर चाहिँ अट्नु भएन यसमा?
म अर्को लगेर जाने।
अट्ने अर्को लगेर जाने भनेपछि कोकाको सम्झना आएन दाइ तपाईँहरूलाई?
हजुर, सम्झना आइरहेछ भनौँ न, सुरुमा यहीँबाट सुरु गरेको सम्झना।
आइरहेछ होइन? हजुर, यहीँबाट सुरु गर्नुभएको र फेरि पनि अब पानी यहीँबाट लाने भनेर चाहिँ मेरो सरले भनिसके पछाडि तपाईँहरू श्रमदान गर्दै यहाँ आउनुभयो।
हजुर,
भनेपछि मेरो हर्क साम्पाङ ज्यूले तपाईँहरूलाई काम गराएकै गराएकै हुनुहुन्छ, खुसी हुनुहुन्छ
खुसी छौँ। अब उहाँले काम लगाएको भन्दा पनि हामी आफ्नै स्वेच्छाले अब गर्नु मन लाग्छ होइन, त्यही भएर
स्वेच्छाले, किनभने धरान विकासका लागि होइन भन्नुहुन्छ नि मेरो साथले, मैले बोलाएको होइन देशले बोलाएको भनेर होइन।
सही।
किनभने अब तपाईँहरू जस्तै श्रमदाताहरू जुटेर त अब काम हुने हो नि होइन, तपाईँहरू श्रमदाता आउनु भएन भने बोलेर मात्रै भएन होइन। हुन्छ दाइ, thank you.
त्यही हो। हस्।
हाम्रो दाइ हुनुहुन्छ निकै सक्रिय अभियन्ता त्यो हुनुहुन्छ। र यसै गरेर थुप्रै पाइपहरू जोड्न बाँकी छ अझै पनि, र अघि नै दुई ट्र्याक्टर चाहिँ यो पाइप झारेर गइसक्नु भएको छ। र यसै गरेर यहाँ जोड्ने काम भइरहेछ। ओहो हो, ल टमाटर लताबाट चाहिँ यहाँ चाहिँ जोड्ने काम भइरहेछ। हाम्रो दाइ पारिपट्टि हुनुहुन्छ भनेपछि केही श्रमदाताहरू गइसक्नु भयो माथि। त्यसै गरेर भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। र फेरि पनि अर्को भिडियोमा जोडिने बाचाको साथ अहिले बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।